दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। प्रमिला र सुरेश अलग हुन नमानेपछि जस्तो सुकै सजाय भोग्न तयार भएपछि आज उनीहरू विरुद्ध सन्तोष दाईले बहुबिबाहको मुद्दा हाल्न बाध्य हुनुभएको छ। उनीहरूलाई जहाँबाट समातिएको थियो परासी प्रहरी कार्यालयमा लगिएको छ। दर्शकवृन्द, सन्तोष दाई एकदम भावुक हुँदै भन्नुहुन्छ, अब यो घटनालाई नदोहोऱ्याउँ, तपाईहरू सबै प्रहरी मिडियाले एकदम सहयोग गर्नुभएको छ। दर्शकवृन्द, सन्तोष दाईले अब बिहे नगर्ने र मेरो परिवारलाई आफूभन्दा पनि धेरै माया गरेर राख्ने भनेर भन्नुभएको छ। सन्तोष दाई भावुक हुँदै भन्नुहुन्छ, अब कानुनी रूपमा नै प्रमिला उनकी श्रीमती रहेनन्, कानुनी रूपमा मुद्दा दर्ता भइसकेको छ। दर्शकवृन्द, सुरेश र प्रमिलाले भनेका छन्, हामी जस्तो सुकै सजाय भोग्न पनि तयार छौँ र हामी दुवै 20 वर्ष जेल जान पनि तयार छौँ, एकले अर्कोलाई हामी छोड्दैनौँ भनेर प्रतिक्रिया दिएका छन्। जब उनीहरू एक आपसमा नछुट्टिने प्रण गरेपछि यो केस डिभोर्स मुद्दामा लगिएको छ। दर्शकवृन्द, सुरेश र प्रमिलाले मानव भएर जन्म लिएपछि गल्ती हुन्छ र आफ्ना बालबालिकाको भविष्यको लागि भए पनि सोच्नु पर्थ्यो, तर उनीहरू कुनै पनि पश्चाताप छैन र देखिएन पनि। उनीहरू भन्छन्, हामीहरूलाई कुनै पनि पश्चाताप छैन र हामी जस्तो सजाय भोग्न पनि तयार छौँ, जति वर्ष पनि जेल बस्न तयार छौँ, अब हामी अलग हुन सक्दैनौँ भनेर भनेपछि सन्तोष अनि उहाँका आफन्तहरू एकदम कठोर भएका छन् र सारा नेपालीहरूले यो घटनाको विषयमा हेरिरहेका छन्। दर्शकवृन्द, सन्तोषले आफ्ना बच्चाहरूको भविष्यको लागि बिहे नगर्ने प्रण गरेका छन् र मेरो प्राण मुटु 3वटा थिए र एउटा टुट्यो, 2वटा बाँकी रहेको छ। अब मेरो बच्चाहरूको आमाले दिने माया म दिन्छु। दर्शकवृन्द, सन्तोष दाईले आफ्ना बच्चाहरूको भविष्यको लागि बिहे नगर्ने प्रण गरेका छन्। मेरो प्राण मुटु 3वटा थिए र एउटा टुट्यो, 2वटा छन्। म मेरो बच्चाहरूको आमाले दिने माया दिन्छु। जबसम्म बच्चाहरूको भविष्य बन्दैन बिहे नगर्ने बारेमा सोच्दिन सक्दिन र कल्पना पनि गर्न सक्दिन। जबसम्म बच्चाको भविष्य बन्दैन बिहेको बारेमा सोच्न पनि सक्दिन र कल्पना गर्न पनि सक्दिन। सन्तोष दाई भन्नुहुन्छ, सरकारले मैले साउदीको 65 डिग्रीको गर्मीमा कमाएको पैसा र श्रीमतीको नाममा रहेको जग्गा दिलाइदिए र फिर्ता गरिदिए आभारी हुने थिएँ र विश्वास पनि गरेका छन् उनी। उनी भन्छन्, परदेशमा बस्ने म जस्तै पसिना दुःख गरेका नेपाली दाजुभाइले म जस्तै दुःख यो पीडा भोग्न नपरोस् र मैले पनि पीडा भोगे पनि आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, धेरै माया गर्नुहोस्, तर पैसा पठाउँदा एकपटक सोच विचार गरेर पठाउने गर्नुहोस्। आफ्नो श्रीमानले कमाएको लगभग 7 लाख लिएर गएको उनका श्रीमानले बताएका छन्। सन्तोषले प्रत्येक महिना पैसा पठाउने र उनको नाममा जग्गा समेत किनिरहेका थिए। सन्तोष भावुक हुँदै भन्छन्, विदेशमा कमाएको धेरै दुःख गरेर कमाएको थिएँ। हाम्रो देशमा यस्ता घटनाहरू धेरै भइरहेका छन्। सन्तोष भन्छन्, त्यो केटालाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। दर्शकवृन्द, सन्तोष सुनार र प्रमिला सुनारका 2 बच्चा छन्। 10-11 वर्षका नानीहरूलाई छोडेर नेपालगञ्जका व्यक्तिसँग गएकी छन्। उनका 2 बच्चा र आफूलाई सधैँ सुख दुःखमा साथ दिने आफ्नो श्रीमानलाई छोडेर अर्कैसँग गएकी छन्। आफ्ना साना बच्चाहरूको बिचल्ली भएको छ। दर्शकवृन्द, आफ्नो श्रीमानले खाडीमा कमाएको सबै लिएर भागेकी अहिले यस्तो अवस्थामा भेटिएकी छन्। श्रीमती भेट्न साथ उनका श्रीमान सन्तोष मूर्छा परेका छन्। उनले केही पनि बोल्न सकिरहेका छैनन्। जब सन्तोष विदेशदेखि नेपाल फर्किए उनी आफ्नी श्रीमतीको खोजीमा लागिरहेका थिए। दर्शकवृन्द, सरिताका श्रीमान अहिले जिल्ला प्रहरी कार्यालयमा छन्। नेपाल सरकारले सुरेश र प्रमिलालाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनी हामी सम्पूर्ण नेपालीहरूको जोरदार माग राख्दछौँ। हवस् त, आजलाई बिदा हुन चाहन्छु। नमस्कार।